हरूप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। सर्वप्रथम म आज यस रावाबेशी गाउँपालिकाको आर्थिक वर्ष 2077-78 को बजेट प्रस्तुत गर्न यस सम्मानित एवं गरिमामय सभामा उपस्थित हुन पाउँदा मैले आफूलाई भाग्यशाली र गौरवान्वित महसुस गरेको छु। हामीले रावाबेशी गाउँपालिकालाई समृद्ध बनाउन भौतिक पूर्वाधार, आर्थिक, सामाजिक लगायत सबै खाले विकासका गतिविधिहरूलाई तीव्र दिइरहेको र यस क्षेत्रका बासिन्दाहरूको समग्र आर्थिक सामाजिक स्तरमा सकारात्मक परिवर्तन ल्याउनका लागि गाउँपालिका निरन्तर लागिरहेको कुरा यहाँहरूमा अवगतै छ। गाउँपालिकाका विभिन्न भित्रका अनेकन गाउँपालिका निरन्तर लागिरहेको कुरा यहाँहरूमा अवगत नै छ। गाउँपालिकाभित्रका अनेकन समस्या र जनआकांक्षाहरूलाई परिपूर्ति गर्नका लागि सीमित साधन सम्बोधन गर्ने प्रयत्न गरिएको छ। विकासका सूचकहरूमा सकारात्मक परिवर्तन ल्याउन र सहभागितामूलक प्रक्रियाबाट नतिजामूलक ढङ्गले योजना सञ्चालन गरी उपलब्ध स्रोत साधनको अधिकतम परिचालन गर्न सके मात्र हामीले लिएको लक्ष्य, हाम्रो उद्देश्यहरू, हामीले निर्धारण गरेका प्राथमिकताहरू पुरा हुनेछन् भन्ने कुराको बोध गराउन चाहन्छु। नेपाल सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण, सशर्त अनुदान, प्रदेश सरकारबाट प्रस्तुत हुने वित्तीय समानीकरण, सशर्त अनुदान, गाउँपालिकाको आन्तरिक आय, विकास साझेदार र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाबाट प्राप्त हुने रकम समेतलाई एकीकृत गरी सबै वर्ग र क्षेत्रमा विशेष गरी गरिब महिला, बालबालिका, सामाजिक एवं आर्थिक दृष्टिकोणबाट पिछडिएका वर्ग र समुदाय एवं क्षेत्रको पहुँच र स्वामित्व रहने गरी स्रोत साधनको अधिकतम परिचालन गर्दै सन्तुलित र समान तवरबाट सहज र सरल रूपमा सेवा सुविधा उपलब्ध गराउन एवं त्यस्ता सेवा सुविधालाई मितव्ययी, सहभागितामूलक, पारदर्शी, उत्तरदायी, समावेशी, न्यायोचित, दिगो र गुणस्तरयुक्त गराउँदै गरिबी न्यूनीकरण र दिगो विकासको लागि स्रोत साधनलाई व्यवस्थित गर्दै गाउँपालिकाले आफ्नो क्रियाकलाप अगाडि बढाउने बेहोरा अनुरोध गर्दछु। आर्थिक वर्ष 2077-78 को बजेट तयार गर्दा नेपालको संविधान विनियोजन विधेयक 2076 को सिद्धान्त र प्राथमिकता, गाउँपालिकाको नीति तथा कार्यक्रमलाई मुख्य आधार मान्दै चालु आवधिक योजना, दिगो विकास लक्ष्य, विश्वव्यापी महामारी कोभिड-19 को व्यवस्थापनको लागि नेपाल सरकार जारी बजेट दिग्दर्शन, विभिन्न तह र तबकाबाट प्राप्त सुझावहरू तथा विगतको अनुभवको सिकाइलाई समेत थप आधार बनाइएको छ भने प्रतिकूल परिस्थिति हुँदाहुँदै पनि योजना छनौटका लागि सबै चरणहरूलाई बजेट तर्जुमाका लागि अवलम्बन गरिएको छ। सभाध्यक्ष महोदय, प्रस्तुत यस बजेटका उद्देश्यहरू यस प्रकार प्रस्तुत गरेको छु। कोरोना भाइरस कोभिड-19 को कोरोना भाइरसबाट आर्थिक, सामाजिक लगायत सबै क्षेत्रमा सिर्जित सङ्कट व्यवस्थापन गर्न जोड दिने र जिम्मेवारी पुरा गर्न सक्षम बनाउने। दुईमा स्वरोजगार, तालिम, उद्यमशीलता, कृषि, भौगोलिक पूर्वाधार लगायत विभिन्न गतिविधिहरूको माध्यमबाट रोजगारीका अवसरहरूको सिर्जना गरी आर्थिक तथा सामाजिक विकासका आधारहरू तयार गर्ने। तेस्रोमा आम जनताको जीवनस्तरमा उल्लेखनीय सुधार ल्याउनको साथै दिगो विकासका लागि आवश्यक पर्ने शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता सामाजिक सेवाहरूको गुणस्तरमा सुधार गर्दै बौद्धिक पूर्वाधार निर्माण तथा विकास गर्ने। लैङ्गिक समानता, न्यायपूर्ण, समावेशी र लोकतान्त्रिक संस्कारको विकास गर्ने। सेवा प्रवाहलाई आधुनिक प्रविधि मैत्री नतिजामुखी, जनउत्तरदायी र पारदर्शी बनाउने, पूर्वाधार विकास र सडक यातायातमा सुधार गर्ने, गाउँको मौलिक कला, संस्कृति र पहिचान तथा भौगोलिक सौन्दर्यको प्रभाव पर्यटन विकास गर्ने, वन वातावरण संरक्षण, फोहोर मैला व्यवस्थापन, ठोस योजना तयार गरी विपद व्यवस्थापनको तयारी अघि बढाउने, सामाजिक सुरक्षा र दिगो शान्तिको कार्यक्रम अगाडि बढाउने। यी उद्देश्यहरू हासिल गर्नका लागि यस बजेटका प्राथमिकताहरू देखाए बमोजिम निर्धारण गरेको छु। सङ्क्रमण कोभिड-19 ले गरेको प्रभाव र असरलाई न्यूनीकरण गर्दै जनजीवनलाई नियमित गर्ने, गाउँपालिकाको मुख्य सडक र गौरवका सडकहरू स्तरोन्नति र विस्तारमा प्राथमिकरण गर्ने, शिक्षा, स्वास्थ्य र स्वच्छ खानेपानी लगायतका सामाजिक क्रियाकलापमा जोड दिने, कृषिलाई आधुनिकीकरण, वैज्ञानिकीकरण गर्दै उत्पादनमा वृद्धि र उद्यमशीलताको माध्यमबाट आर्थिक गतिविधि वृद्धि गरी आय आर्जन र गरिबी निवारणमा जोड दिने, सिप विकास, तालिम र विकासका सबै गतिविधिबाट रोजगारी सृजनामा जोड दिने, सेवा प्रवाहको गुणस्तर अभिवृद्धि तथा नागरिकलाई अनुभूति हुने सुशासन उद्देश्य तथा प्राथमिकतामा आर्थिक वर्ष वार्षिक बजेट तथा कार्यक्रम प्रस्तुत गर्न चाहन्छु। विश्वव्यापी महामारी कोरोना भाइरस कोभिड-19 को सङ्क्रमणबाट सिर्जना भएको सङ्क्रमण, त्यसको प्रभाव र असरको पहिचान गरी जनजीवनलाई नियमित गर्ने, कोरोना भाइरस न्यूनीकरण र नियन्त्रण गर्ने, क्वारेन्टाइन व्यवस्थापन, कन्ट्र्याक्ट ट्रेसिङ टोली व्यवस्थापन, आवश्यक स्वास्थ्य सामग्री र औषधिको व्यवस्थापन, क्वारेन्टाइनमा बस्नेको लागि खाद्यान्न व्यवस्थापन लगायत कार्यहरू र आवश्यक स्वास्थ्य सामग्री र औषधिको व्यवस्थापन का लागि प्रकोप व्यवस्थापन खातामा जम्मा हुने गरी रु 80 लाख विनियोजन गरेको छु। गाउँपालिका स्तरीय योजनामा विषयगत सीमा अन्तर्गत आर्थिक विकास अन्तर्गत पर्ने कृषि, पशु, उद्योग, पर्यटन र सहकारी क्षेत्रको लागि रु 1,26,43,000 मात्र विनियोजन गरेको छु। सामाजिक विकास अन्तर्गत पर्ने शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाई, संस्कृति प्रवर्धन, लैङ्गिक तथा सामाजिक समावेशीकरण तथा अन्य गरी 1,01,14,400 मात्र विनियोजन गरेको छु भने पूर्वाधार विकास अन्तर्गत पर्ने सडक, सिँचाइ, भवन तथा सहकारी विकास, ऊर्जा र विद्युतका लागि रु 2,52,68,000 मात्र विनियोजन गरेको छु। सुशासन तथा संस्थागत विकास अन्तर्गत रु 25,28,600 मात्र विनियोजन गरेको छु। गाउँपालिका र प्रदेश सरकार, सङ्घीय सरकारसँग साथै गाउँपालिका र साना सिँचाइ आयोजनासँगको समपूरक म्याचिङ फन्ड कोषको लागि रु 1,30,00,000 र अन्य विभिन्न सङ्घ संस्थाहरूसँगको साझेदारी कार्यक्रमको लागि रु 1 करोड विनियोजन गरेको छु। समपूरक अनुदान साझेदारी बिजुले लेखर्क, दुबेकल ऐसरी खर्क सडक र कुफिन्डे जौबारी नुनथला सडक स्तरोन्नतिको काम गरिनेछ। गाउँपालिकाको गाडी अज्ञात समूहबाट आगलागी भई पूर्ण रूपमा नष्ट भई महत्त्वपूर्ण कार्यक्रममा आवतजावतमा अन्यत बाधा परेकोले गाउँपालिकाको आन्तरिक कोष र पछि रहन जाने अन्य रकम थप गरी एउटा स्कर्पियो गाडी खरिद गर्न प्रस्ताव गरेको छु। यस गाउँपालिकाका विभिन्न वडाहरूलाई विषयगत क्षेत्र सीमा निर्धारण गरी वडागत विकास निर्माण योजनाहरूलाई रु 90 लाख बजेट विनियोजन गरेको छु। वडागत बजेटमध्ये आर्थिक विकास अन्तर्गत पर्ने कृषि, पशु, उद्योग, पर्यटन र सहकारीका लागि रु 20,25,000, सामाजिक विकास अन्तर्गत पर्ने शिक्षा, स्वास्थ्य, पानी तथा सांस्कृतिक प्रवर्धन, लैङ्गिक समानता र सामाजिक समावेशीकरण तथा अन्य गरी रु 24,75,000 विनियोजन गरेको भने पूर्वाधार विकास अन्तर्गत पर्ने सडक, सिँचाइ, भवन तथा सहरी विकास, ऊर्जा र विद्युतका लागि रु 45 लाख मात्र विनियोजन गरेको छु। सभाध्यक्ष महोदय, बजेटको विनियोगको व्यवस्था योजना प्रस्तुत गर्दछु। आर्थिक वर्ष 2077-78 को लागि 29,42,99,300 मात्रको अनुमानित बजेट प्रस्तावित गरेको छु, जसमध्ये चालु खर्चतर्फ रु 5,91,77,300 मात्र विनियोजन गरेको छु भने चालु खर्चमध्ये तलब, भत्ता लगायत कार्यालयको प्रशासनिक खर्च र सबै वडा कार्यालयको समेत गरी चालु प्रकृतिका खर्चका लागि रु 4,48,12,000 र विभिन्न कार्यक्रमहरूका लागि रु 1,43,65,300 मात्र विनियोजन गरेको छु। पुँजीगत खर्चतर्फ रु 8,32,22,000 र विषयगत शाखाका राष्ट्र सेवक, कर्मचारी र शिक्षक शिक्षिकाहरूका तलब, भत्ता र वैकल्पिक ऊर्जा, प्रधानमन्त्री कृषि आधुनिकीकरण, स्वास्थ्य, शिक्षा, आयुर्वेद र प्रधानमन्त्री रोजगार कार्यक्रम लगायतका अन्य विभिन्न सशर्त कार्यक्रमहरूको लागि सङ्घीय अनुदान कार्यक्रमतर्फ रु 13,19,00,000 प्रस्ताव गरेको छु। आर्थिक वर्ष 2077-78 लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये आन्तरिक राजस्वबाट रु 26,50,000, सङ्घीय सरकारबाट प्राप्त वित्तीय समानीकरण अनुदानबाट रु 7 करोड, सङ्घीय सरकारबाट प्राप्त विषयगत सशर्त अनुदान रु 13 करोड, प्राप्त राजस्व बाँडफाँड अन्तर्गत रु 5,60,07,300, सङ्घीय सरकारबाट सम्पूरक अनुदान 40 लाख, सङ्घीय सरकारबाट विशेष अनुदान 1 करोड, प्रदेश सरकारबाट प्राप्त वित्तीय समानीकरण अनुदान रु 69,72,000, प्रदेश सरकार सम्पूरक अनुदान 1 करोड र प्रदेश सरकारी कर 31,70,000 अनुमान गरिएको छ। राजस्व बाँडफाँड र प्रदेश सवारी करबाट प्राप्त बजेटलाई चालु खर्चमा चालु प्रकृतिका कार्यक्रममा मात्र समावेश गरिएको छ। उल्लेखित आय व्यय बाहेक सामाजिक सुरक्षा भत्ता बापत नेपाल सरकारबाट अनुदान प्राप्त हुने यस सोही कार्यक्रममा खर्च हुने अनुमान गरिएको छ। सङ्घीय सरकारबाट स्थानीय साझेदारी विकास कार्यक्रम, निर्वाचन क्षेत्र विकास कार्यक्रम, ग्रामीण उद्यम तथा विप्रेषण आयोजना समृद्धि कार्यक्रम, गरिबसँग विशेश्वर कार्यक्रम, साना सिँचाइ बहुक्षेत्रीय पोषण कार्यक्रम अन्तर्गतको अनुदान रकमको अख्तियारी प्राप्त भए पश्चात खर्च गरिनेछ। तथा बजेट रकमको अख्तियारी प्राप्त भए पश्चात खर्च गरिनेछ। अन्त्यमा यस बजेट तयार गर्दा आवश्यक सहयोग गर्नुहुने राजस्व परामर्श समिति, बजेट तथा कार्यक्रम तर्जुमा समिति, कार्यपालिकाका सम्पूर्ण सदस्यज्यूहरू, अधिकारीहरू, शिक्षक, बुद्धिजीवी, समाजसेवी र सम्पूर्ण कर्मचारी विदहरूलाई म हार्दिक धन्यवाद दिँदै कार्यान्वयनका चरणमा आइपर्ने विविध खालका समस्याहरू समाधानको लागि साथ सहयोगको अपेक्षा गर्दछु। धन्यवाद।
हार्दिक आभार व्यक्त गर्न चाहन्छु रावाबेशी गाउँपालिकाका आदरणीय उपाध्यक्ष श्री समला राईज्यूप्रति। उहाँले रावाबेशी गाउँपालिकाको आर्थिक वर्ष 2077-78 को विनियोजन विधेयक प्रस्तुत गरिसक्नु भएको।